उपस्थित सम्पूर्ण महानुभावहरूलाई गम्छा ओढाई स्वागत गरिदिनु हुनको लागि। अब स्वागत नृत्यको पालो हो। स्वागत नृत्यको लागि सांस्कृतिक टिम तयार भएर बस्नुहोला।
न्यायको चाहिँ प्रत्याभूति भएको दिन वैशाख 6 लाई कानुनी दिवस।
सबैमा हार्दिक शुभ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो माननीय राज्यमन्त्रीज्यूले भन्नुभयो, वास्तवमा आज संयोग जुरेको छ। आज कानुन दिवसको साथसाथै आमाको मुख हेर्ने दिन औँसी। जसरी हामी भन्छौँ कानुनमा, कानुन भनेको व्यक्तिभन्दा माथि हुन्छ, मान्छेले व्यक्तिको शासन मन पराउँदैन, किनभने व्यक्ति बायस हुनसक्छ, पूर्वाग्रही हुनसक्छ, तर कानुन भनेको पूर्वाग्रह रहित हुन्छ। त्यसै भएर मान्छेले व्यक्तिको शासन मन नपराएको हुनाले कानुनको शासन ग्रहण गरेको हुन्छ। र यही कानुनको शासन अन्तर्गत कानुनको शासनको प्रत्याभूति जसरी अदालतले गर्छ, त्यसरी नै आमाले पनि आफ्ना शाखा सन्तानलाई त्यसरी नै वात्सल्यता दिएर जसरी अदालतले आफ्नो हक अधिकारको संरक्षणमा जुन भूमिका निर्वाह गरेको हुन्छ, आमाले पनि त्यसरी नै भूमिका निर्वाह गरेका हुन्छन्। यो संयोग जुटेको छ। हामी दुइटै आज सँगसँगै मनाउन पाएका छौँ यो हलमा। यो महत्त्वपूर्ण संयोग हो जस्तो लाग्छ मलाई। म पनि यो उपलक्ष्यमा माता तीर्थ औँसीको, आमाको मुख हेर्ने औँसीको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा आइसकेका छन्, मैले ढिलो पनि भइसकेको छ, धेरै निवेदन गर्न चाहन्न। अब यो विधिको शासन, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण प्रतिको हाम्रो संविधान लगायतको हाम्रो प्रतिबद्धता छ। हामीले 7 सालदेखि चाहिँ लोकतन्त्रको लागि हामी लड्दै आइरहेका छौँ र हाम्रो अहिलेको संविधान लगायत हाम्रो प्रचलित कानुनहरूले विभिन्न अधिकारहरू प्रदान गरेको छ। ती अधिकारहरूको संरक्षणको क्रममा अब यो कानुन दिवसको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा, कानुन दिवस मनाउने जुन दिन सुरु भएको छ, एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा हामीले आज पर्यन्त उत्तिकै गर्व गर्न, सम्झना गर्न लायक छ। हामी हेऱ्यौँ भने त्यहाँ इन्डियामा नोभेम्बर 26लाई कानुन दिवस मनाइन्छ, जापानमा पनि मनाइन्छ, अमेरिकामा पनि मे 1लाई कानुन दिवस मनाइन्छ, सबै ठाउँ कानुन दिवस मनाइन्छ। हामीले अहिलेको पछिल्लो समयमा यो कानुनको प्रयोजन पनि फरक फरक छ। जब तानाशाही व्यवस्थामा कानुनको प्रयोजन भनेको आफ्नो शासन सत्ता टिकाउने र आफ्नो स्वार्थ सिद्धिको साधन हुन्थ्यो भने पछिल्लो समयमा कानुन भनेको जनताको भलाइको लागि, मानव अधिकार र व्यक्तिगत स्वतन्त्रताको संरक्षणको लागि हो। समाजमा शान्ति सुरक्षा र अमन चैन कायम गर्ने यसको महत्त्वपूर्ण ध्येय हो। हाम्रो डिआई साहबले भनिसक्नुभयो। र यस्तो अवस्थामा यो कानुनको शासन कायम गर्न हामी सबै प्रतिबद्ध छौँ। संविधानले न्यायपालिकालाई जुन जिम्मेवारी सुम्पेको छ त्यो प्रभावकारी रूपमा पुरा गर्न पनि हामी प्रतिबद्ध छौँ। त्यसको लागि पनि यो कानुन दिवस जरुरी छ। न्यायमा पहुँच बढाउनु पनि जरुरी छ र मानवाधिकार, स्वतन्त्रता र समानताको प्रवर्धन पनि यो कानुन दिवसमा हामीले एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्ने पक्ष हो कि जस्तो लाग्छ। अघि आयो, हामी यो कानुन दिवस बनाइरहँदाखेरि यसको हामीले तिनटै पाटो हेर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। यसको कानुन निर्माण, कार्यान्वयन र यसको न्याय सम्पादन, तिनटै पाटोमा पनि यो कानुन दिवसमा हामीले प्रहार गर्नुपर्ने, यसमा सुधार गर्नुपर्ने कुरा छ कि। अगाडि आयो, हामी कानुन बनाउँदाखेरि जो सरकारलाई उसलाई हामी सहभागितामूलक कानुन कतिको बनायौँ, हामी जसको लागि कानुन बनाउँदैछौँ, कानुन त सही रूपमा हामीले कति प्रभावकारी रूपमा उनीहरूको छलफलबाट बनाएका छौँ, जसलाई आवश्यक हो उसलाई कतिको कानुन बनाएका छौँ, एउटा पाटो होला। अरू कानुनको प्रकाशन लगायतका कुराहरू छन् र जनतासँग हामीले कति सम्प्रेषण गरेका छौँ कानुन। खै हाम्रो बारको अध्यक्ष र वरिष्ठज्यूले पनि भन्नुभयो, वास्तवमा कानुन प्रकाशन भएर वेबसाइटमा पनि प्रकाशन हुँदैन, पब्लिकले खोज्दा पनि पाउँदैन भने त कानुन छ भनेर हामीले ताली बजाएर मात्रै कानुन बनाएको भन्ने ठहर्दैन कि जस्तो लाग्छ। पर्याप्त रूपमा कार्यान्वयन हुन जरुरी छ। यसको लागि प्रत्येकको घर घरमा कानुन, प्रत्येक व्यक्तिले कानुन सहज रूपमा उपलब्ध हुनुपर्ने अवस्था जरुरी छ। उसका अधिकारहरू के, कानुनले के अधिकार प्रदान प्रत्याभूत गरेको छ, त्यो सम्बन्धमा ऊ सुशिक्षित हुने अवस्था पनि हामीले प्रत्याभूत गर्नुपर्ने छ। आज यो हामीले प्रण गर्ने दिन हो कि जस्तो मलाई लाग्छ। र साथसाथै यी अधिकारहरू हामीले कानुन बनायौँ, कार्यान्वयन पनि गरौँ, तर त्यो कानुन जब उल्लङ्घन हुन्छ त्यसको संरक्षणको लागि व्यक्तिले न्यायसम्मको पहुँचको लागि ती विभिन्न अवरोधहरू छन्, चाहे आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न अवरोधहरू छन्, तिनलाई पनि हामीले चिरेर न्यायमा सहज पहुँचको अवस्था सिर्जना गर्नुपर्ने धेरै कामहरू छन्। न्यायपालिकाको कुरा पनि आइसके, अदालतले पनि छिटो छरितो र प्रभावकारी कम खर्चिलो न्यायको लागि विभिन्न प्रयासहरू गरिरहेको छ। हाम्रो जिल्ला सिपालले कुरा गरिसक्नु भयो, म यसमा धेरै रिपिट गर्न चाहन्न। तैपनि अझै जनतालाई छिटो छरितो र प्रभावकारी रूपमा न्याय प्रदान गर्नको लागि प्रदेश सरकारले पनि काम गर्नुपर्ने छ। कतिपय अवस्थामा कानुन बढी हुँदा पनि व्यक्तिको व्यक्ति स्वतन्त्रता अपहरण हुन्छ भन्ने पनि एउटा चिनिया उक्ति छ। त्यसो भएर कानुन धेरै बनाउनु भन्दा नि सही कानुन, आवश्यक कानुन बनाउने र हाम्रो तीन तहको कानुनले बनाउँदाखेरि त्यो जनता सूचित हुने गरेर आवश्यक कानुन मात्रै बनाउन सकियो र जनतासँग सही रूपमा सम्प्रेषण गर्न सकियो भने यो कानुन दिवसको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ। अन्त्यमा यो।
समृद्ध नेपालको कल्पना गरेको छ। यी मूल्य मान्यताप्रति हामी सबै जिम्मेवार छौँ कि छैनौँ, अब समीक्षा गर्ने समय पनि आएको छ र हामी सबै जिम्मेवार पनि बन्नुपर्दछ। नेपालको संविधानले सङ्घात्मक शासन प्रणालीलाई, समावेशी राज्य व्यवस्थालाई अङ्गीकार त गरेको छ, तर हामी देखिरहेका छौँ सरकार प्रमुखहरू र राज्यका सम्पूर्ण निकायका प्रमुखहरू हाम्रो संविधानप्रति, राज्यका महत्त्वपूर्ण निकायका प्रमुखहरू हाम्रो संविधान, हाम्रो ऐन कानुनलाई स्वीकार गरिरहेको छ कि छैन, हाम्रो संविधान र ऐन कानुनलाई स्वीकार गर्नुको सट्टा उदासीन देखिएको छ कि? यदि मुलुकका निम्ति हामी सबै गम्भीर छौँ भने, हामी सबै जिम्मेवार छौँ भने यो उदासीनता देखिनु यो दुर्भाग्य हो। त्यसकारण कानुन दिवसको अवसरमा म तीन तहकै सरकार प्रमुख र राज्यका सबै अङ्गका प्रमुखहरूसँग म आह्वान र अनुरोध गर्न चाहन्छु, संविधानको पालन, ऐन कानुनको पालन सबैले गरौँ। नेतृत्व तहबाट इमान्दारीपूर्वक पालन गर्न सुरुवात गरौँ। धेरै समस्याको समाधान यहीँबाट हुनेछ। मलाई लाग्छ हामी सबै निष्पक्ष र इमान्दार भयौँ भने, हामी सबै आफ्नो ठाउँबाट, हामी आफैबाट जिम्मेवार भएर आफ्नो आफ्नो जिम्मेवारीलाई बुझेर हामी आफ्नो जिम्मेवारीको पालन गऱ्यौँ भने धेरै समस्याको समाधान हुन सक्छ भन्ने म ठान्दछु। प्रदेश सरकारले धेरै कानुन बनाए पनि कार्यान्वयनमा केही जटिलताहरू, केही समस्याहरू देखिएको छ। यो जटिलतालाई हामी समाधान गर्न हाम्रो मन्त्रालयमै निरन्तर संवाद र छलफललाई सुरुवात गरेका छौँ। प्रत्येक 2 दिनमा 3 दिनमा हामी विभिन्न क्षेत्रका, सञ्चार क्षेत्रका, बौद्धिक क्षेत्रका, मानव अधिकारवादी क्षेत्रका, हरेक क्षेत्र र हरेक निकायका जिम्मेवार नागरिकहरूसँग हामी संवादको थालनी गरेका छौँ र सङ्घीयताको कार्यान्वयनमा सङ्घीय सरकार, सिंहदरबारको सरकार कानुन नबनाएको कारण जटिलता देखिएको छ। यो सबै यहाँहरूमा विदितै छ। यसलाई फुकाउन संवाद र छलफललाई मन्त्रालयले अगाडि बढाइरहेको छ। न्याय क्षेत्रमा नागरिकको पहुँच, सजिलो र सहज बनाउनका निम्ति हामी सबै जिम्मेवार बनौँ। कानुन समय सापेक्ष हुनुपर्दछ, हामी त्यसको पक्षमा छौँ र यस कुरामा हामी प्रतिबद्ध हुनुपर्छ। कानुन सम्पादन गर्ने निकायहरू सक्रिय, सचेत र निष्पक्ष हुनुपर्दछ। यो मूल्य मान्यतालाई हामी अङ्गीकार गऱ्यौँ भने, आत्मसात गऱ्यौँ भने मलाई लाग्छ हाम्रो मुलुकमा देखिएको व्यथिति, विसङ्गति, अस्थिरता बिस्तारै हट्दै जानेछ। धेरै समस्याको समाधान हामी गर्दै जानेछौँ र आज यस महत्त्वपूर्ण कानुन दिवसको अवसरमा आफ्नो आफ्नो अमूल्य समय दिएर आउनुभएका सम्पूर्ण विद्वत वर्गमा, सञ्चारकर्मी साथीहरूमा, सम्पूर्ण अग्रज महानुभावहरूमा धन्यवाद दिँदै।